नमस्ते, लासो फ्याफुल्ला तारेमाम जोजोलोपा टासी ढले ढोग दिया लबा। मेरा सम्पूर्ण आदरणीय ढोगनीय पूजनीय ठोकनीय किन हाँस्यो लबा? सेल्युट ठोक्ने सम्पूर्णलाई यस कार्यक्रममा स्वागत अनि हार्दिक न्यानो अभिवादन अभिवादन छ लबा। यो ख्यालठट्टा कार्यक्रममा रमाइलो रमाइलो गर्ने छौँ लबा, ख्यालठट्टा मजाक गर्ने छौँ। जमाना पनि यस्तै छ लबा। जमाना हो, जमाना के आया जो भन्ने कि लाज लागन्छ दैव हो। स्वर त मेरो खतरा हो लबा। यो स्वरमा पनि मेरो त खासमा त्यतिखेर चाहिँ नारायण गोपाल पछिको यही हो भन्थे लबा। अब कार्य व्यस्तताले हल्का बिजी भएर होला बा। यो जमाना पनि के आयो के आयो ल बा। यो जमाना जति पनि नसकिने हो। यो जमाना खासमा के आयो भन्दाखेरि ल बा, अब यो जमानामा त म त साह्रै ह्यान्डसम एन्ड ब्युटिफुल थिएँ ल बा, एकदमै ह्यान्डसम एन्ड ब्युटिफुल। जमानामा मेरो जति ह्यान्डसम एन्ड ब्युटिफुल त आजकलका यी भुराहरू हुन सक्दैन ल बा। ल म भनिदिन्छु आजकलका यी भुराहरूलाई यो fair and handsome fair and lovely भन्नेमा सिँगै चुर्लुम्मै डुबाए पनि म जतिको ह्यान्डसम एन्ड ब्युटिफुल त हुँदैनन् होला ल बा। म त्यति ह्यान्डसम थिएँ ल बा। अब त्यो ह्यान्डसमको राज के हो भनेर सोच्नु भयो होला ल बा तपाईँहरू। अब त्यो ह्यान्डसमको राज भनेको के हो भने अब त्यतिखेर हामीहरू यो अनुहार मुख धुँदैनछौँ ल बा। अब यो धोयो भनेपछि सबै ह्यान्डसम ब्युटी सबै पखालिन्छ, किन धुन्छ? आजकलका यी बुढाहरू जतिखेर पनि मुख धोएको छ, फेरि साबुनले धोएको छ, कहाँबाट हुन्छन् ल बा यिनीहरू ह्यान्डसम? अब अहिले चाहिँ धेरै मान्छेहरू शिक्षित भए, वैज्ञानिक भए ल बा, जेमा पनि प्लान गर्छन् ल बा। जस्तै प्लान भनेको के भनेपछि ल बा, एक छोरो अहिले जन्माउने, एक छोरो 5 वर्षपछि जन्माउने भनेर अहिलेकाले प्लान गर्छन् ल। अब हेर्नुहोस्, प्लान त हामी पनि गर्थ्यौँ ल बा। लाइट अफ, प्लान सुरु। ल किन हाँस्या ल बा? किन हाँस्या? लाइट अफ प्लान सुरु, 9 महिनामा 9वटा छोराछोरी ल। फेरि हाँस्छु। अब 9 महिनामा 9वटा छोराछोरी हुँदैन नि त। 9वटा श्रीमती भएपछि त 9 महिनामा 9वटा छोराछोरी त back to back to back to ल अब। के मजाक गर्छन् मसँग। अब हेर्नुहोस् ल बा, त्यस्तो जमाना थियो ल बा। खासमा अहिलेको जमानामा त यो के भन्छ ल बा, पकेट खर्च दिने के दिने भन्छन् ल बा। अब यो पकेट खर्च दिने भन्ने चलन छ ल बा। पकेट खर्च त हाम्रो जमानामा त ल बा त्यही पकेट खर्च माग्छन् भनेर लुगामा पकेट त सिलाउँदैन थियो ल बा। अब हेर अहिलेका जमानाका यी साना बुढाबुढीहरू बाटोमा दुईजना फुच्चा फुच्ची हिँडिरहेका ल बा। मैले भने, बाबु नानी तिमीहरू यो दाजु बहिनी हो भनेर सोधेँ ल बा। फुच्ची मसँग रिसाउनु, हजुर बा के भनेको, हामी होइनौ पो भन्छ ल बा। अनि मैले सोचेँ, अब तिमीहरू दाजु बहिनी नभएर को हौ त भनेको त हामी त बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड हो। जमाना त साह्रै विकास भएको रहेछ ल बा। यो जमाना भन्ने कुरा यस्तै होला बा, अच्छा खासाको जमाना छ ल बा। आजलाई यो ख्यालठट्टा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो ल बा? यस्तै कार्यक्रम हेर्नलाई चाहिँ तपाईँ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला र तपाईँको मायाको आशीर्वादको म एकदमै भोगी छु ल बा। त्यसैले मेरो बैतडी बाजे मेरी बासै भन्ने एउटा लाइक पेज छ ल बा, त्यसमा पनि लाइक ड्याङ ड्याङ गर्दै जानुहोला भन्दै आज यस ख्यालठट्टा कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।